आउने दिनहरूमा हामीले सम्पन्न गर्दै लानुपर्ने आवश्यकताहरू छ। यसै सिलसिलामा आज हामीले देखेका
हुने छ। हामीले हाम्रा कार्यक्रमहरू, हाम्रा जनप्रतिनिधिहरूले तपाईँहरूले अपेक्षा गरे अनुसारको कामहरू गरेर जनताको नजरमा कार्यक्रमले जित्नुभएको छ, आदरणीय हुनुभएको छ। र यसै क्रममा अब हामी अहिले चुनावमा पाँच दलीय गठबन्धनसँग एउटा ठुलो प्रतिस्पर्धाको गर्दछु। स्वागत, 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 हस्त, धन्यवाद, अभिवादन।
15 नम्बर वाडाका उपाध्यक्ष कमरेड बादल भट्टराईज्यू र हामीलाई आज कार्यक्रमको बारेमा थाहा छँदैछ। यो हाम्रो नेकपा ऐमाले 15 नम्बर वाडाको चुनाव प्रचारको कार्यालय उद्घाटनको कार्यक्रम रहेको छ र आजको यस कार्यालय उद्घाटन आजका प्रमुख अतिथि मन्जु भण्डारीज्यूलाई म अनुरोध गर्दछु। गरेर हामी कार्यक्रम अगाडि बढाइरहेका छौँ र अतिथि आसन ग्रहणको क्रमलाई म अगाडि बढाउन चाहन्छु। भूपू सैनिक सङ्घका सङ्गठन त्यस्तै गरी नेकपा ऐमाले नगर कमिटी सदस्य कमरेड इन्द्र लिम्बुजी र यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुन नगर कमिटी सदस्य तथा 15 नम्बर इन्चार्ज हिमाल दाहालज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक यस वडा कमिटीका उपसचिव रूपक श्रेष्ठज्यू, यस कार्यक्रमका अध्यक्ष कमरेड, प्रमुख अतिथि नेकपा ऐमाले केन्द्रीय सदस्य धरान उपमहानगरपालिकाका उपमेयर कमरेड, प्रदेश कमिटीका सम्पूर्ण सदस्य कमरेडहरू, जिल्ला कमिटीका सम्पूर्ण सदस्य कमरेडहरू, जिल्ला सल्लाहकार संयोजक कमरेड, नगर कमिटीका सम्पूर्ण सदस्य कमरेडहरू, विभिन्न जनवर्गीय सङ्गठनबाट पाल्नुभएका सदस्य कमरेडहरू, भूपू प्रहरी, भूपू सैनिक, महिला, युवा सम्पूर्ण कमरेडहरूलाई र उपस्थित जनसमुदायमा यस वार्डका अग्रवासीहरूमा मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट लाल अभिवादन टक्राउन चाहन्छु। अहिले देश पुरै चुनावमा होमिएको छ। हाम्रो माझमा चाहिँ विभिन्न बाधा अडचनहरू पनि छन्, त्यसलाई चिर्दै आज हामीले यस वार्डमा हाम्रो श्यामचोकमा हाम्रो निर्वाचन अफिस हामीले खोल्न गइरहेका छौँ। यसमा तपाईँहरूले जसरी अहिले साथ सहयोग दिनुभएको छ त्यसरी नै भोलिदेखि यो साथ सहयोग तपाईँहरूको हामीलाई जरुरी छ। अहिले हामी यति उपस्थित छौँ, यति नै उपस्थित नभए पनि 15 जना, 20 जना, 30 जना हामी डेली यहाँ उपस्थित हुनुपर्छ। भोलिदेखि के के कार्यक्रम हुन्छ तपाईँहरूले पनि जानकारी पाउनुहुन्छ र हामीले पनि तपाईँहरूलाई जानकारी दिन्छौँ। यसरी नै साथ सहयोग भयो भने हामीलाई चुनाव जित्न कुनै पनि गाह्रो छैन। भोलि पक्कै पनि ठगबन्धनहरू आउँछन्। तपाईँको बारी बाँझो राखेर टमाटर महँगो भन्नु र ठगबन्धनलाई भोट दिएर देश विकास हुन्छ भन्नु कदापि किमर्थ हुन सक्दैन। ठगबन्धनले पक्कै पनि देशको ढिकुटी अहिले रित्याइसकेका छन्। अहिले ब्याङ्कमा जानुहोस्, ब्याङ्कमा पैसा छैन, चारैतिर जानुहोस् पुरै देश रित्तिएको छ। त्यसले गर्दा ठगबन्धनहरू तपाईँका माझमा भोट माग्न आउँदैछन्। होसियार ठगबन्धनसँग तपाईँहरू होसियार ठगबन्धन चिन्नुहोस्। देश विकास कसले गरेको छ 3.5 वर्षमा तपाईँहरूले देखिसक्नु भएको छ। त्यसले गर्दाखेरि केपी कमरेडले 3.5 वर्षमा धेरै विकास गर्नुभएको छ। अहिलेका जति पनि ठगबन्धन छन् ती ठगबन्धनहरूले खान मात्रै आएका हुन् र देश विकास गर्न आएका होइनन्। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भने नेकपा ऐमालेको चुनाव चिन्ह सूर्यमा साथ हाम्रो 7 उम्मेदवार हुनुहुन्छ, सातै उम्मेदवारलाई तपाईँहरूले भोट दिनु भने पक्कै पनि नेकपा एमाले चाहिँ देशको कायापलट गर्छ। अरूले गर्दैनन्, किमार्थ अरूले गर्न सक्दैनन्। किन सक्दैन भने तपाईँहरूले सबै प्राइम मिनिस्टरलाई देखिसक्नु भएको छ र केपी कमरेड र अरू अरू कमरेडहरूमा तपाईँहरूले तुलना गरिसक्नु भएको छ। मैले त्यो तपाईँहरूलाई भन्नु पनि पर्दैन। यी भनेका ठगबन्धन हुन्, ठगबन्धनसँग तपाईँहरू होसियार हुनुहोस्। पक्कै पनि हाम्रो नेकपा एमाले धेरै विकास गरेको छ। अब अहिले हेरौँ न, 20-21 वर्ष रोकिएको बस पार्क सुचारू भइसकेको छ। तपाईँको सर्दु दलाल क्षेत्र यिनीहरूले खाइसकेको थिए, त्यो पनि फिर्ता आइसकेको छ। विभिन्न विकासका परियोजनाहरू भटाभट भएको थिए, यही अत्तालिएर पक्कै पनि नेकपा एमाले सबै विकास गरिसक्यो, अब हाम्रो चाहिँ केही लाग्दैन भनेर यिनीहरू परमादेशबाट यिनीहरूले हटाउन सकेनन्। पटक पटक यिनीहरूले चाहिँ तपाईँको संसदबाट हटाउन खोजे सकेनन्, नसकेर सर्वोच्चको सहारा न्यायपालिकालाई पनि किनेर यिनीहरूले हटाए। त्यसले गर्दा तपाईँहरू होसियार हुनुहोस्। सबै आफ्ना टोल छिमेक दाजुभाइ नातागोता सबैलाई तपाईँहरूले भन्नुहोस्, ठगबन्धनबाट देश विकास हुँदैन। त्यसले गर्दा नेकपा एमाले सूर्य चिन्हलाई भोट दिएर हामी चाहिँ नेकपा एमालेलाई जिताउनुपर्छ भनेर तपाईँहरूले भनिदिनुहोस्। पक्कै पनि हामी चुनाव सहज जित्छौँ। यति भन्दै म तपाईँहरूलाई फेरि स्वागत गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, लाल सलाम।
धन्यवाद। त्यसै गरी म अतिथि आसन ग्रहण गराउन चाहन्छु। ज्यूलाई म अनुरोध गर्दछु।
15 द्वारा आयोजित निर्वाचन सम्पर्क कार्यालय उद्घाटन कार्यक्रमका सञ्चालक कमरेड, यस कार्यक्रमका अध्यक्ष, यस वडा कमिटीका अध्यक्ष कमरेड ज्ञानेन्द्र बस्नेत, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका हाम्रो पार्टीका केन्द्रीय सदस्य, धरान उपमहानगरपालिकाका बालवला उपप्रमुख तथा प्रमुखको हाम्रो पार्टीको तर्फबाट प्रमुखको लागि सिफारिस हुनुभएका आदरणीय कमरेड मन्जु भण्डारी, त्यसै गरेर प्रदेश कमिटीका आदरणीय सदस्य कमरेडहरू, जिल्ला कमिटीका सदस्य कमरेडहरू र यस वडा कमिटीका पदाधिकारी सदस्य कमरेडहरू र विभिन्न टोल कमिटीबाट पाल्नुभएका हाम्रो नेकपा एमालेका शुभचिन्तक तथा सम्पूर्ण दाजुभाइ तथा दिदीबाट र व्यक्तिगत तर्फबाट पनि हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज यो सिलसिलामा वास्तवमा हामी नेकपा क्रियाशीलताका साथ सक्रियताका साथ अगाडि बढिरहेका छौँ। यसै सन्दर्भमा आज ती सबै खाले टोल कमिटीहरू, जनवर्गीय सङ्गठनहरूका अधिवेशन, वडा अधिवेशनहरू, भेलाहरू सम्पन्न गर्दै आज व्यापक रूपमा प्रचारलाई बनिरहेको छ। गठबन्धनबाट बनेको सरकारले अहिलेको स्थानीय तहको निर्वाचनमा एक्लै सत्तामा हुँदा समेत नेकपा एमालेसँग चुनावमा एक्लै एक्लै जाने हिम्मत राखेको छैन। त्यसैले गर्दाखेरि विभिन्न किसिमले आज एउटा कार्यदल बनाएर गठबन्धन गर्ने हिसाबले उनीहरू जुटिरहेका छन्। तर हामी